सन्निकटमै दोस्रो चरणको निर्वाचन छ, तर मतदाता कसरी मतदान गर्ने भन्नेमा अन्यलमा छन्। काठमाडौँ महानगरपालिकाभित्रै क्षेत्र नम्बर 7 स्थित बोहोराटारका मतदाता 3वटा मतपत्र र 4 ठाउँमा मतदानबारे पूर्ण जानकार नदेखिएको पाइएको हो। मतदाता भन्छन्, दलका नेताहरू मत माग्दै आउँछन्, परैबाट नमस्कार गर्दै हात हल्लाउँछन्, तर मतदान कसरी गर्ने भन्ने बारे केही भन्दैनन्। बोहोराटार आसपासमा निर्वाचन आयोगबाट समेत मतदाता शिक्षाका कार्यक्रम नगरिएको पाइएको छ। घरबाट कतै ननिस्किने वृद्ध वृद्धा र महिला कसरी आफ्नो मत सुरक्षित गर्ने भन्ने अन्यलमै छन्।
हामीले त थाहै छैन, अब सिकाउन आउनुहुन्छ होला, सिकाएपछि जानिन्छ नि त। अस्तिनको त हो, अहिलेको त आएकै छैन, आएकै छैन, अन्यलै छ मैले त।
अहिले त कोही पनि आएकै छैन नि, अन्यलै हो हामीलाई त।
पहिलो पटक संघीय संरचनामा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। पहिलो चरणको निर्वाचन मंसिर 10 गते 32 जिल्लामा भइसकेको छ। दोस्रो चरणको निर्वाचन 45 जिल्लाको 128 प्रतिनिधि सभा र 256 प्रदेश सभाका लागि मंसिर 21 गते हुँदैछ। तर कतिपय मतदाता मतपत्रको संख्या र मतपत्रमा लगाउनु पर्ने छापबारे जानकार छैनन्। घर घरमा मत माग्दै हिँडेका दलका उम्मेद्वारले पनि मतदानबारे चासो देखाएका छैनन्। काठमाडौँ क्षेत्र नम्बर 7मा प्रतिनिधि सभाका लागि लोकतान्त्रिक गठबन्धनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम बहादुर थापा र वाम गठबन्धनबाट रामवीर मानन्धर स्पर्धामा छन्। दुवैको दाबी जितमा मात्र छ।
दिनको दिनै हामीले प्रगति बाहेक र जनताको चाहिँ आकर्षण हामीप्रति माया र ममता बढाउनु भएको छ, देखाउनु भएको छ। काङ्ग्रेस र राप्रपाको गठबन्धन हाम्रो यो क्षेत्रमा असाध्यै स्विट गरेको छ। जनताले असाध्यै रुचाउनु भएको छ, मतदाताहरूले अत्यन्त रेस्पोन्स गर्नुभएको छ। त्यसो भएर यस वर्ष चाहिँ नि यो क्षेत्रबाट चाहिँ नि लोकतान्त्रिक गठबन्धनका उम्मेदवार, संयुक्त उम्मेदवारहरूको विजय हुने मैले देखेको छु।
लोकतान्त्रिक गठबन्धन अन्तर्गत राप्रपा र नेपाली कंग्रेसले संयुक्त घरदैलो गरेर आफ्नो पक्षमा मत मागिरहेको छ।
म गाईको उम्मेदवार अनि मलाई प्रतिनिधि सभामा, हाम्रो प्रदेश सभामा चाहिँ नि रुखमा चाहिँ हालिदिनुहोस् है आमा।
शिक्षा, स्वास्थ्य, रोजगारी र भौतिक पूर्वाधार विकास मतदाताको चासो हो। यसलाई पूरा गर्ने प्रतिबद्धता राप्रपा र नेपाली कंग्रेसका उम्मेद्वारसँगै वाम गठबन्धनले पनि गरेका छन्। तर मतदानबारे मतदाता पूर्ण जानकार नहुँदा मत बदर हुने सम्भावना पनि उस्तै छ। क्यामेरामा उमा कार्कीका साथ राधिका जोशी, काठमाडौँ।